र एलिजेलाई जन्म दिने आमाले नै हालिन् मुद्दा।
सिंहले छोरा र बुहारी भएकै कारण उनीहरूलाई केस हाल्न नमिल्ने हो भने तपाईँहरू सबैलाई मेरो एउटा प्रश्न।
जन्म दिने आमा भनेको भगवानको रूप हुन्।
नराम्रो भनेर मुखले भन्नुपर्छ, भनेको ठाउँ पनि छ क्या। व्यवहार हेर्नु न, व्यवहार।
फेरि अरूको पर्सनल लाइफ उचालेको यो टिकटकमा।
भिडियो चाहिँ नानु सिंह ठकुरीको लागि के तपाईँलाई चाहिँ तपाईँको आमाले, तपाईँको परिवारले तपाईँको कुरा बुझेको जस्तो लाग्छ भने त।
मम्मीले आयुषलाई चाहिँ सानो छँदाखेरि हजुरआमाको जिम्मा लगाएर चाहिँ
आमा भएर पनि घरमा नभएपछि अनि त्यो महलको के काम?
आयुष र एलिजेलाई जन्म दिने आमाले नै हालिन् मुद्दा, छोरा बुहारीलाई सबक सिकाएरै छोड्ने। दर्शकबिन, आफूलाई जन्म दिने आमा भनेको भगवानको रूप हुन्, जसले आफ्नो सन्तानको लागि जस्तो सुकै त्याग गर्न सक्छिन्। तर टिकटक स्टार आयुष सिंह ठकुरीकी आमा नानु सिंह ठकुरी भने त्यसको अपवादको रूपमा देखिएकी छिन्। उनले आफूले जन्माएको छोरा र बुहारी विरुद्ध नै मुद्दा दर्ता गरेकी छिन्। नानुले काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जती मुद्दा दर्ता गरेको एलिजे जमालीले आफ्नो ब्लग मार्फत जानकारी दिएकी छिन्। आफूलाई जन्म दिने आमाले नै मुद्दा हालेको खबर सुनेर आयुष र एलिजे विक्षिप्त बनेका छन्। काठमाडौँ जिल्ला अदालतमा जेठ 25 गतेमै दायर भएको यो मुद्दाबारे आफूहरूले हिजो मात्रै जानकारी पाएको आयुषले बताएका छन्। उता छोरी बुहारी विरुद्ध केस दर्ता गरेकी नानु भने टिकटकमा रमाउँदै डान्स गरेको भिडियोहरू पोस्ट गरिरहेकी छिन्। उनको भिडियोमा अधिकांशले आफ्नो छोरा बुहारीलाई केस हालेको भन्दै उनको चर्को आलोचना गरिरहेका छन्। केही समय अगाडि पनि आयुष सिंह ठकुरी र उनकी आमा नानु सिंह ठकुरीको कन्ट्रोभर्सी बाहिर आएको थियो, जसले टिकटक लगायतका सामाजिक सञ्जालमा राम्रै चर्चा समेत पाएको थियो। यसरी आयुष चर्चामा आउँदै गर्दा उनकी आमा पनि एकाएक टिकटकमा छाएकी थिइन् र धेरैले उनलाई आयुषकी आमा भनेर चिनेका थिए। तर तिनै आमाले यति बेला आयुष सिंह ठकुरीलाई अदालत मुद्दा दर्ता गरेकी छिन्। दर्शकबिन, आयुष सिंह ठकुरीकी आमाले हालेको यो मुद्दाको बारेमा के भन्नुहुन्छ? के यसरी आफ्नै छोरी बुहारीलाई मुद्दा हाल्नु ठिक हो वा होइन? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।
आयुष, एलिजे र नानु सिंहको बारेमा यो चाहिँ मेरो टु सेन्ट्स। नानु सिंहले छोरा र बुहारी भएकै कारण उनीहरूलाई केस हाल्न नमिल्ने हो भने तपाईँहरू सबैलाई मेरो एउटा प्रश्न, आयुष र एलिजेले पनि सासू र आमा भएकै कारणले उनलाई डिसरेस्पेक्ट र गाली गर्न मिल्ने कि नमिल्ने? आमा हुँदैमा आमाले चाहिँ सबै कुरा सहनु पर्ने, एउटा शब्द चुइक्क नगरिकन सबै कुरा सहनु पर्ने भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ है। एउटा अडल्ट छोराको पनि जिम्मेवारी हुन्छ आमालाई सम्मान गर्ने, सम्मान गर्न सकिँदैन भने डिसरेस्पेक्ट पनि नगर्ने। आफ्नो आमाले आफ्नो छोराछोरीलाई यतिसम्म गर्न सक्छन् भन्ने मान्छेहरूको लागि आमा भन्दैमा, दिदी भन्दैमा, सासू भन्दैमा, बुहारी भन्दैमा, बुढी भन्दैमा जे पनि सहनुपर्छ भन्ने छैन। पर्सनल बाउन्ड्री हुन्छ, त्यो पर्सनल बाउन्ड्री कसैले क्रस गर्छ भने त्योसँग डिल गर्ने छुट्टा छुट्टै मेकानिजम होला। त्योभन्दा पहिले कोर्टमा घिसार्नुभन्दा पहिले पनि उहाँले आफ्नो साइडबाट पर्सनल लेभलमा रिजल्भ गर्न पनि प्रयास गर्नुभएको थियो कि त्यो हामीलाई थाहा छैन र टिकटकमा जति देखाएको छौँ त्यो नै पुरै रियालिटी पनि होइन।
अहिले जुन काण्ड आइरहेको छ नि, आयुषको मम्मीले आयुषलाई चाहिँ सानो छँदाखेरि हजुरआमाको जिम्मा लगाएर चाहिँ उहाँ परदेश जानुभयो होइन। अनि उहाँ अब एउटा नारीलाई श्रीमान बिना बाँच्न कति गाह्रो हुन्छ। श्रीमान बितिसके पछाडि उहाँले आफ्नो माया गर्ने मान्छे खोज्नुभयो होइन, जीवनमा चाहिन्छ नि होइन। अब खोजेर जानुभयो, गइसके पछाडि आयुषलाई पनि सँगै लानु पर्थ्यो होइन, माया दिनु पर्थ्यो, कन्ट्याक्टमा बसिरहनु पर्थ्यो। जब सानो छँदा नसक्ने अवस्थामा लत्याएर जानु नै भयो। जब एउटा आमाले आफ्नो छोराप्रति छोरीप्रति एकदमै माया गर्छ नि, त्यो आमाले जस्तो सुकै सिचुएसनमा पनि बच्चाको साथ छोडेको हुँदैन क्या होइन। अब बल उमेर भइछौन्जेलसम्म चाहिँ अरूसँग रमाइलो गर्ने, घुम्ने, खाने होइन, उतापट्टि बालबच्चा भइसक्यो, त्यो बेलामा उहाँलाई केही मतलब भएन, त्यो छोराले के गर्यो कसो गरेन। अब यो विगत 2-4 वर्षदेखि चाहिँ छोराले कमायो, घर गाडी होइन, ब्याङ्क ब्यालेन्स होला के होला कसो होला, अनि त्यस पछाडि चाहिँ उहाँले आफ्नो छोरा देख्नुभयो है। तितो लाग्न सक्छ तर यो यथार्थ कुरा हो क्या। जस्तो सुकै सिचुएसनमा पनि आफ्नो बच्चाको साथ चाहिँ छोड्नु हुन्थेन क्या। यहाँ कयौँ एकल नारीहरू छन्, श्रीमानले साथ छोडेका कयौँ नारीहरू छन्। आफ्नो बालबच्चा हुर्काएर सम्पत्ति भनेकै बालबच्चा हो नि त होइन। आज तपाईँले गर्न नसक्दा भोलिका दिनहरूमा ती बच्चाहरूले पनि गर्न सक्छ हेर्नुहोस् है। त्यही भएर कुनै पनि आमाले आफ्नो सानो नाबालक बच्चाहरूलाई लत्याएर अरूको साथमा छोडेर हिँड्छ भने उसलाई माया नै हुँदैन हेर्नुहोस् है। अब उसले कमायो, घर गाडी जमायो, सबै कुरा भइसक्यो, अनि त्यसमा डाहा गरेर मलाई घरमा पस्न दिएन यो त्यो भनेर काम छैन। र अर्को कुरा आयुष भाइले पनि होइन, तिम्रो आमाले जेसुकै गल्ती गरे पनि आमाभन्दा यो संसारमा ठुलो अरू केही पनि हुन सक्दैन। हेर भाइ, तिमीले सम्मान दियौ, इज्जत गर होइन, आमालाई हेर्नुपर्ने तिमीले गर्नुपर्ने कामहरू सबै गर, तिमीलाई भगवान्ले हात थापिदिन्छन्। आमालाई कहिले पनि नराम्रो शब्द प्रयोग गरेर गाली नगर, इज्जत दिने गर है। त्यो गर्यो भने तिमीलाई अझै फलिफाप हुँदै जान्छ है।
र अर्को कुरा, उहाँको आमाले चाहिँ छोरालाई मुद्दा हाल्नु भएको छ नि, यो चाहिँ एकदमै नराम्रो गर्नुभएको हेर्नुहोस् है। किनभनेदेखि छोरा शत्रु नै भयो भने पनि आफ्नो आमालाई के हुन्छ, छोराले कमाएको होइन, उसले सुख पाएको देखेर एकदमै खुसी लाग्छ क्या। तर पनि एउटा छोराले त्यो गरिरहेको ठाउँमा पनि हेर्नुहोस् त, काण्डै काण्ड ल्याएर चाहिँ कहिले के कहिले के कहिले के गरिरहनु भएको छ नि त। यो गर्नु राम्रो होइन, घर झगडा घरैमा मिलाउनुहोस् हेर्नुहोस् है। र जति पनि मान्छेहरूले यो सही यो गलत भनिरहेको हुन्छ नि त, तर म चाहिँ भन्छु एउटा भित्री मनबाट बच्चाको लागि माया गर्ने आमाले चाहिँ कहिले पनि साथ छोडेर कसैको उसमा पनि छोड्न सक्दिनन् क्या होइन। अब रमाउने बेलामा उहाँले रमाउनु भयो आफ्नो ठाउँमा, सन्तान आफ्नो सन्तानलाई बिर्सेर रमाउनु भयो है। अनि होला आफ्नो ठाउँमा दुःख गरेर, एउटा श्रीमान बिना दुःख गरेर चाहिँ आयुषलाई त्यो ठाउँमा पढाउनु भयो, लेखाउनु भयो, त्यो ठाउँमा पुऱ्याउनु भयो होइन। जति सङ्घर्ष उहाँले गर्नुभएको छ त्योभन्दा त्रिबल सङ्घर्ष चाहिँ मामा घरको हजुरआमाले गर्नुभएको छ क्या। आयुष भाइले भनेको कुरा पनि नराम्रो चाहिँ होइन।
आमा नराम्रो भनेर मुखले भन्नुपर्छ, भनेको ठाउँ पनि छ क्या। व्यवहार हेर्नु न, व्यवहार। यत्रो दुःख गरेर हुर्काएर बढाएर पढाएर यहाँसम्म पुऱ्याएर एउटा आमालाई मिलाएर राख्न नसक्ने छोरा चाहिँ म नालायकै भन्छु है। होला गल्ती आमाबाट पनि हुन्छ के, गल्ती हुन्छ, तर आफ्नो छोराको लागि नराम्रो होस् भनेर चाहिँ कुनै पनि आमाले सोच्न सक्दैन क्या। जो आमा बनेको छ, जो बाउ बनेको छ, उसलाई मात्रै थाहा छ कि यो कुराहरू होइन। दुईतिरकै कुरा पनि सुनेको पनि हो कि नसुनेको पनि होइन, होइन सुनेको पनि छ, तर जे जस्तो भए पनि आफ्नो आमालाई मिलाएर राख्न पर्ने। बाहिर हाई हाई भएर हुन्छ, जब आमा नै खुसी छैन भने कति दिन टिक्छ त्यो हाई हाई के। पहिला आफ्नो आमालाई रानी बनाएर राखोस् न उसले, उसलाई कसैले औँला उठाउँछ, उसलाई कसैले नराम्रो भन्छ? भन्दैन नि। मलाई चाहिँ चित्त दुखेको कुरा यो, त्यसले एउटा आमालाई मात्रै शिरमा राखोस् त, त्यसलाई कति सम्मान मिलेको थियो पहिला, अब पनि मिल्ने छ के। म पनि एकदमै फ्यान थिएँ क्या म आयुष र अलिजेको होइन। जुन आमालाई रुवाइरहेछ नि त्यो व्यवहार देखेर त मलाई फिट्टी मन परेन त्यो तिनीहरू दुइटा। अझ त्यसमा त अझै मैले भनिहालेँ नि, मैले केटी मान्छेको विरोध गरेन भन्नु होला, एउटा केटीलाई विरोध गरेर अर्कोलाई सपोर्ट गरेन भन्नु होला होइन। तर अलिजेले चाहन्थ्यो भने त्यो आमा छोरालाई मिलाउन सक्थ्यो कि, यति पावर चाहिँ केटी मान्छेमा हुन्छ क्या, बुझ्नुभयो त। चाहे आमा अर्कै केटासँग बसोस् रिलेसनमा, तब पनि मिलाउन सक्थ्यो क्या। त्यही भएर म चाहिँ यो दुइटैलाई नालायक भन्छु क्या, बुझ्नुभयो त। अनि फेरि 2-3 वर्ष अगाडि त मेरो आमा महान, मेरो आमाले यति दुःख कष्ट गरेर मलाई हुर्कायो पढायो बढायो होइन। अहिले त आमाको नामै छैन त, सबै अलिजेले गरे जस्तो क्या। पारा हेर्नु न पारा, धेरै सपोर्ट साथ अरूको पाएँ भनेर हुँदैन के, आमाको नै आशीर्वाद छैन भने त्यो बच्चाले कहिले पनि सुख पाउँदैन क्या। मलाई पनि एकदमै मनपर्ने जोडी हो, तर यो व्यवहारले चाहिँ मलाई कति चित्त बुझेको छैन क्या। हामी त्यति नै सम्मान दिन्छौँ उसलाई जब आफ्नो आमालाई खुसी बनाएर राख्छ कि उसले।
र अलिजेको केसमा चाहिँ I'm with Nanu Singh Thakuri है, because respect mother, love mother, being a mother is a very difficult thing है। आफूलाई नसोचिकन हरेक आमाहरूले पहिला आफ्नो बच्चालाई सोच्छ, उनीहरूको लागि नै तिमीलाई पाल्नु टाल्नुको लागि नै टाढा हुनु पर्यो, स्ट्रगल गर्नु पर्यो। त्यो दौरानमा she's been through a lot होला, उहाँको आफ्नो स्ट्रगल होला है। अर्को परिवार भयो उहाँको भन्दैमा तिमीले त्यस्तो गर्नु मिल्दैन क्या। आमाको मनमा त तिम्रो लागि माया हुन्छै हुन्छ र तिम्रो घरमा र तिम्रो मनमा पनि उहाँको लागि ठाउँ र अलिकति रेस्पेक्ट चाहिँ हुनु पर्यो, बुढीको लागि मात्रै चाहिँ होइन, होइन ऊ त अहिले आएको हो नि त। अनि पछि गएर तिम्रो बच्चाहरू भएपछि तिमी र अलिजेको बच्चा भएर भोलि पर्सि त्यो बच्चाले तिमीलाई त्यस्तो गर्यो भने आफ्नो घरमा नआऊ भनेर त्यस्तो भन्यो भने मनमा कस्तो गाह्रो हुन्छ कि त्यो तिमीले फिल नगरोस्, तर तिमीले चाहिँ अब रेस्पेक्ट चाहिँ गर्नु पर्यो आमालाई, आफ्नो घरमा पनि ठाउँ चाहिँ दिन पर्यो। तिमीहरू सबैजना मिलेको हामी हेर्न चाहन्छौँ, आमालाई पनि साथैमा राखेर।
नानु सिंह ठकुरीको लागि हो क्या। तपाईँलाई चाहिँ तपाईँको आमाले, तपाईँको परिवारले तपाईँको कुरा बुझिदियोस् जस्तो लाग्छ भने त आयुषलाई पनि त अफकोर्स तपाईँले बुझिदियोस् लाग्छ होइन त। तपाईँ पनि त परिवार हो आयुषको होइन। भन्नुपर्दाखेरि त तपाईँकै हिसाबमा भन्नुपर्दाखेरि त तपाईँ चाहिँ तपाईँको छोराको कुरा नबुझिदिने, तपाईँ चाहिँ तपाईँको छोराको खुसीमा तपाईँ खुसी नहुने होइन। जसरी तपाईँलाई आशा लाग्छ नि तपाईँको आमाले तपाईँको कुरा बुझिदियोस्, तपाईँको साइड लियोस् भनेर नि, आयुषलाई पनि त्यस्तै लाग्छ क्या। इभन तपाईँको छोरालाई राउटे, छक्का, गे के के भनेर भन्दाखेरि तपाईँ त सपोर्टमा गएर फोटो खिचेर टिकटक बनाएर हाल्ने त तपाईँ नै होइन त। तपाईँको आमा एउटा नातिको प्रगतिमा गएर एकछिन रमाउँदाखेरि तपाईँलाई त्यो प्रब्लम भयो।
तपाईँको आमाले तपाईँको कुरा बुझिँदैन भनेर धडधड्दै रोएर त भएन नि त। तपाईँले पनि सेम गरिराख्नु भएको छ नि त आयुषले गरे जस्तै, तपाईँको हिसाबमा हो भने चाहिँ। र अर्को कुरा, तपाईँको त्यो बुहारी हो, सौता होइन। एक दिन तपाईँको छोरा कसैको हुन्छ हुन्छ के, एलिजाको नभए अरू कसैको हुन्थ्यो, आज एलिजाको भयो। ए एलिजा जतिसुकै नराम्रो होस्, तर तपाईँको त छोरा हो नि त, होइन? छोराको खुसीमा आफू खुसी हुनु पर्यो नि त। तपाईँ आफै टिकटक भिडियोमा क्याप्सनहरू लेख्दै रुँदै रुँदै टिकटक हालिसकेपछि त अफकोर्स एउटा भ्युवर्स भएको नाताले सोध्छ नि त। त्यही सोध्ने क्रममा एकपल्ट मात्रै छोराले उहाँको आफ्नो जिन्दगी छ, आफ्नो हस्बेन्ड छ, हामी नचलाम, के दुःख सुख पऱ्यो भने म छु मात्र भनेको थियो, तपाईँलाई त्यही कुरा ठुलो भएन त? त्यति नै तपाईँलाई चरित्र हत्या भयो। कुनै सम्बन्धमा त हुनुहुन्थ्यो नि त, तपाईँको बिहे पो दर्ता भएको थिएन त, तर तपाईँ सम्बन्धमा त हुनुहुन्थ्यो नि त, होइन? बिहे त भएकै हो नि त, मेरो श्रीमती हो भनेर त चिनाइरहेको छ नि त भिडियोतिर त, होइन त? हाम्रो हिन्दू कल्चरमा त सिन्दुर लाउनु, सात फेरा लाउनु नै बिहे हो नि त, बिहे दर्ता त पछि पो गर्ने हो त। अचम्म लाग्छ के, मैले कोसँग बिहे गरेँ मलाई देखाओस्। इफ देखाउने मान्छे आयो, त्यही व्यक्ति तपाईँको म श्रीमान हो, उसको म श्रीमान हो भनेर प्रुफ लिएर आयो भने तपाईँ के गर्नुहुन्छ? छोरा नराम्रो हो भनेर देखाउनु भन्दा पनि म एकदम राम्रो आमा हो भनेर चाहिँ देखाउनु। उसको खुसीमा खुसी हुनु सिक्नुहोस्। आफ्नो घर परिवारको कुराहरू मिडियामा ल्यायो अरे, मिडियामा ल्याउने सुरुमा आमै हो। रुँदै क्याप्सन हाल्ने, रुँदै टिकटक भिडियो बनाउने, अनि अलिकति छिचिक्क छोराबारीले केही हाल्यो भने त्यही कुरा ठुलो बनाएर बढाइ चढाइ मान्छेहरू पनि त्यस्तै हो। फेरि अन्धो अन्धो छ कि दिमाग छ कि? आमा आमा हो, आमा धरती हो, बुझ्यो? आमाले सहनु सक्नै पर्छ भन्ने पनि छैन यहाँ। मेन्टली एकदम स्ट्रङ हुनुपर्छ पेरेन्ट्स भएपछि। मेन्टली भोलि गएर मेरो छोरा या छोरी अर्काको हुन्छ है भनेर एक्सेप्ट गर्न सक्नुपर्छ। विदेशतिर हेर्नुहोस् न, 18 वर्षसम्म नि छुँदा पनि दाग लाग्छ कि जस्तो गर्छ, चाहे न्यानी राखेर हुन्छ कि चाहे भ्याइ नभई एभ्रिथिङ प्रोभाइड गर्छ आफ्नो बच्चालाई। तर 18 वर्ष पुगेपछि किक आउट गरिन्छ कि इन्टरफेयर नै गर्दैन उनीहरूलाई। त्यो दिमाग हुनुपर्छ। हाम्रो नेपाली कल्चरमा चाहिँ कस्तो भने मैले जन्माएको, मलाई हेर्नै पर्छ, मलाई गर्नै पर्छ भन्ने एउटा दिमाग के। अनि कसरी छोराछोरी उँभो लाग्छ त? यदि तपाईँ तपाईँको छोराछोरीको खुसीमा खुसी हुनु सक्नु भएन भने तपाईँ राम्रो आमा बाउ चाहिँ होइन। राम्रो आमा बाउले, गुड पेरेन्ट्सले जहिले पनि आफ्नो छोराछोरीको भलो चिताउँछ क्या, ताकि मिडियामा आएर रुँदै मेरो छोराबारीले यस्तो गर्यो भनेर उस्तो गर्यो भनेर भन्दैन, बुझ्यो नि? त्यो तपाईँको छोराको बुढी हो, तपाईँको सौता होइन, तपाईँको बुढाको बुढी होइन कि त्यो, बुझ्नु भएन नि? ऊ अर्काको घरदेखि आएको छ, तपाईँको कल्चर नै डिफ्रेन्ट छ।
यस्तो कन्ट्रोभर्सीहरूबाट चाहिँ टाढै बस्छु भनौँ न, होइन? अनि नेपालमा अहिलेसम्म लाखौँ कन्ट्रोभर्सीहरू भयो होला, त्यसमा मैले पहिलोचोटि बोलेको हिजो हो कि फर्स्ट टाइम। मैले सोचेँ अब त्यतिमै सकिन्छ पनि होला भनेर। अब त्यसमा सबैको तर्क वितर्कहरू आए, जसमा यो एउटा पनि पर्यो, होइन? आमा रोएर हिँडेको चाहिँ नदेख्ने भनेर कि त्यही रहेछ क्या, होइन? रुनेको चाहिँ सबै थोक बिक्दो रहेछ। अब यहाँ सोसियल मिडियामा आएर, इन्टरभ्यूमा आएर, पोडकास्टमा आएर सबैजनाको अगाडि घुवा घुवा रोएर आँसु बगाएर देखाइदियो भने उसको जित भयो क्या। जस्ट इमोसनली ब्ल्याकमेल गर्यो अनि जित भयो, होइन? सबैजनालाई यहाँ क्यामेरामा आएर रुन मन लाग्दैन नि त, सबैजनालाई आफ्नो दुःख देखाउन मन लाग्दैन। त्यसमाथि अब फ्यामिली म्याटर हो, उनीहरूले सोचिरहेछ फ्यामिलीभित्रै सकौँ भनेर, होइन? त्यही भएर कहिले पनि उनीहरू यो बारेमा कहिले पनि बोल्न चाहेको थिएन। त्यो आमाको बारेमा पनि सबैजनाले आमा कहाँ गए, आमा कहाँ कहाँ कहाँ, आमा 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 भनेर सोधेको भएर मात्रै उसले एकचोटि यस्तो थियो, उहाँको आफ्नै परिवार छ, उहाँ हामीसँग आएर बस्न सक्नुहुन्न भन्दाखेरि त्यत्रो ठुलो काण्ड भयो। एकचोटि उसले बोलिदिँदाखेरि क्या, होइन? अब उसको आमालाई त्यति धेरै इन्टरभ्यूको लागि मिडियाहरूले बोलाउँछन् भने, होइन, तपाईँलाई के लाग्छ आयुष र अलिजेलाई बोलाउँदैनन् होला इन्टरभ्यूको लागि? उनीहरूले पनि यस्तै ड्रामा चाहेको भए, यत्तिकै सिम्पथी चाहेको भए, यत्तिकै आफूलाई भिक्टिम बनाउन खोजेको भए हुन्छ नि, उसले भन्दा धेरै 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 न्युज मिडियाहरूले आयुषको इन्टरभ्यू लिन खोज्छन् क्या, बुझ्नुभयो कि नै? उसले नबोलिकन त यहाँ यत्रो थोक भइरहेछ भने उसले गएर बोलिदियो, यस्तो यस्तो थियो, मलाई यस्तो यस्तो भयो यताउति भनेर सबै बोलिदियो, उसले जे जे फिल गरेको छ, होइन, त्यो सबै जसरी आमाले पुरा आँसु बगाएर रोएर भन्छन् त्यसरी नै उसले पनि गएर सबैलाई रोएर गुहारेर भनिदियो भने के हुन्छ होला? केही नबोल्दै यत्रो भइरहेछ, झन् त्यसरी भनिदियो भने त यो टिकटक सोसियल मिडियामा त भुइँचालै आउँछ होला नि, होइन? त्यही भएर सबैले रोएर देखायो भन्दैमा उही मात्र भिक्टिम हो भन्ने हुँदैन क्या, दुई दुई साइड स्टोरी हुन्छ, हुन्छ नि। अनि मैले के भनेको भने फ्यामिली म्याटर हो। उहाँले गएर लाइभमा आएर 10,000 20,000 जना मान्छेलाई रोएर सुनाउनु भन्दा त्यो सुन्नै पर्ने कुरा, त्यो सुनाउनै पर्ने कुरा, त्यो गर्नै पर्ने कुरा त उसको छोरासँग हो नि त, होइन? गएर उसँग कुरा गर्ने हो क्या, उसँग सर्ट आउट गर्ने हो क्या। हामी त यसरी बोल्छौँ, सक्यो, प्रब्लम उसको सल्भ भयो भएन नि, उसको प्रब्लम अझै पनि त्यही नै छ क्या, बुझ्नुभयो? अब सबैको आफ्नो ओपिनियन हो, मलाई यही लाग्छ, यस्तै गरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। सबैको लाइफमा दुःख हुन्छ नि यार, उसको मात्र लाइफमा होइन नि, सबैको, हाम्रो सबैको लाइफमा दुःख हुन्छ नि। सबैजना अब प्लेटफर्ममा आएर रुँदै कराउँदै गर्ने त गर्दैन नि, हुन्छन् रुनेहरू हुन्छन्, कराउने गर्ने हुन्छन्, तर त्यो आफैले प्राइभेटली राखेर प्राइभेटली सल्भ गर्ने सहने मान्छेहरू पनि त हुन्छ नि, होइन? त्यसमा पर्छन् क्या आयुष र अलिजेहरू चाहिँ। सबैलाई सुनाउनु आउँदैन, खुसीको कुरा सबैलाई भन्छन् होइन, सुखको कुराहरू, राम्रो कुराहरू, आफूलाई दुःख परेको भन्दैनन् क्या, किनभने उनीहरूलाई पनि माया गर्ने मान्छेहरू छन् नि त, होइन?
हजुरहरू म जस्तै हो कि के हो यो? के विधि अरूको पर्सनल लाइफ उचालेको यो टिकटकमा? के विधि आफ्नो पर्सनल लाइफ यहाँ लिएर आएको? आफै सर्ट आउट गर्नु नि उता गएर। टिकटकमा पसारेको छ है, अनि त्यो इन्टरटेनमेन्ट लिने मान्छेहरूले नि फेरि इन्टरटेनमेन्ट लिएको छ, हाँसेको छ, रमाएको छ त्यही देखेर। केही काम छैन, आफूमा फोकस गर न यार। के दुनियाँको त्यही भिडियो आएको छ आएको छ, कस कसको छोरा बुहारी रे, ए मुद्दा हालेको अरे, यो अरे, ऊ अरे, उसको बुढा रे, ह्यान अरे, वान अरे, डिभोर्स गरे अरे, यस्तो भयो अरे, उस्तो भयो अरे। कस्तो यही टिकटकमा आएर के उछाल्नुपर्छ, यहीँ आएर एन्सर दिनुपर्छ। कति चाहिएको लाइक भ्यू तिमीहरूलाई यस्तो गरेर? छ्याछ्या, सर्ट आउट गर, राम्रो राम्रो भिडियोहरू बनाऊ, लाइक भ्यू बटुल न, मान्छेलाई इन्सपायर गर। के बनायो त्यस्तो भिडियोहरू कतिसम्म के अब के भन्ने यार, छ्या। प्लिज स्टप this है, I am so bored, bring some new dramas. यो भएन, यो बुढासुढा रिलेटेड, यो आमा रिलेटेड, छोराछोरी related. I'm over, I'm done, thank you.
Social मिडियामा देखिरहेको छु हाम्रो नेपालको जुन टिकटक स्टार हुनुहुन्छ आयुष सिंह ठकुरी र उहाँको मम्मीको जुन कन्ट्रोभर्सी दुईजना बिच भएको छ, त्यसको भिडियो म धेरै देखिरहेको छु है। सो यो विषयमा त म हजुरहरूको फ्यामिलीमा प्रब्लम है, तर यसको बारेमा त बोल्न मन थिएन, तर अलिकति मेरो चित्त बुझेन है। म हजुरलाई झन् पहिल्यैदेखि देखिरहेको छु, हजुरहरूको भिडियो पनि मनपर्छ। प्लस होइन, हजुरले केही वर्ष अगाडि नै आफ्नो मम्मीको फोटो राख्नुहुन्थ्यो सिरानी मुनि, अनि भन्नुहुन्थ्यो कि उहाँ मेरो लागि भगवान। आज हजुरले त्यही भगवानलाई करेक्टरलेस बनाइदिनु भयो कि त्यो मलाई चित्त बुझेन है, त्यो मलाई 1% पनि चित्त बुझेन है। तर हजुर दुईजनाको बिच के भएको छ त्यो त मलाई थाहा भएन, तर जुन हजुरले आफ्नो मम्मीलाई करेक्टरलेस बनाउनु भयो नि, त्यो चित्त बुझेन है। आमा भनेको भगवान है, जतिको माया हजुरले हजुरको आमाले गर्नुहुन्छ सायद भगवानले पनि त्यति माया गर्दैन के, बुझ्नुभयो नि। तर हजुरले यो चाहिँ गलत गर्नुभयो। अलिकति पैसा कमाउनेमा अलिकति हजुर सक्सेसफुल हुनुभयो त आफ्नो मम्मीलाई बिर्सिदिने, आफ्नो भगवानलाई बिर्सिदिने, यो त 100% हजुरले गलत गर्नुभयो है। त सत्य तथ्य कुरा के छ, हजुर दुईजना बिच के भइरहेछ त्यो त मलाई थाहा छैन राम्रोसँग, तर जुन हजुरले आफ्नो मम्मीलाई करेक्टरलेस बनाउनु भयो त्यो गलत गर्नुभयो। आमा भनेको भगवान है। सो म यही कुरा जस्ट अलिकति सेयर गर्न आएको। सो हाम्रो जति पनि भ्युवरहरू हुनुहुन्छ हजुरहरूले कमसेकम कमेन्ट गरिदिनु होला है, उहाँहरूको दुईजना बिच के भएको छ, गल्ती कसको छ, हजुरलाई मेरो कुरा सत्य लाग्छ कि लाग्दैन जस्ट हजुरले कमेन्ट गरिदिनु होला है। सक्दो भिडियोलाई पनि सेयर गर्नुहोस्। हस्त जय नेपाल।
साथीहरू, यहाँ नि अब कन्ट्रोभर्सी पनि अनेकौँ आउने है, त्यसमा पनि यो नानु सिंह ठकुरी र आयुष भाइको कन्ट्रोभर्सी चाहिँ कस्तो अनौठो होइन। अब नानु सिंहको छोरा आयुष, आयुषको मम्मी नानु सिंह होइन, आमा छोरा, यो सम्बन्ध त जति दुनियाँले नकारे पनि, दुनियाँले जे गरे पनि आमा छोराको सम्बन्ध त कहिल्यै टुट्नेवाला छैन, कहिल्यै केही हुँदैन नि त। सम्बन्ध त सम्बन्ध होला, मन नमिल्ला होइन, मन नमिल्ला, तर आमा त आयुषले आमा को हो भन्दाखेरि त नानु सिंह नै भन्नु पर्यो नि त, होइन र? अनि तपाईँको छोरा छोरी के हो कसो हो भन्दा आयुष नै भन्नु पर्यो, हो कि होइन? अनि त्यो भएपछि यो दुनियाँभरिलाई यत्रो भयो, ल भयो होइन, तर एउटा कुरा के भन्छु भने म आयुष भाइलाई भन्न चाहन्छु होइन, एकचोटि हजुरले लाइभमा आएर सबै फ्यान्सहरू जतिजना हुनुहुन्छ भनिदिनु कि मलाई यो यो कारणले मेरो मम्मीसँग चित्त दुखेको हो भनेर भनिदिनु पर्यो के भाइ। किनभने सबैजनाले होइन आफूलाई नि नराम्रो भन्छन् कति आमाहरूले होइन, अनि कतिजनाले नानु सिंहलाई नराम्रो भन्नुभएको छ होइन। म चाहिँ दुईजनालाई केही नराम्रो भन्नेवाला नि छैन। म चाहिँ यति चाहन्छु कि यो आमा छोराको जुन लडाइँ छ, जुन यस्तो कुरा छ, नानु सिंहले पनि आयुषले त्यति भनिसकेपछि होइन, यो यो कारणले हो भनिसकेपछि ए मेरो छोरालाई यो कारणले चित्त दुखेको रहेछ, अब उहाँहरूलाई थाहा होला फेरि होइन। त्यो कुरामा चाहिँ अरू जनताहरूलाई चाहिँ बुझाइदिनुहोस् के होइन, किनभने मनमा कति कुराहरू खेल्छ नि त, हामी पनि एउटा सामाजिक प्राणी हो, अनि बाहिर आइसकेको कुरामा के हो त कसो हो त भन्ने लाग्छ के, जोसुकैलाई नै लाग्छ होइन। त्यही भएको भएर एकचोटि यो आयुषले आएर त्यति भन्दैदेखि र नानु सिंहले त्यो केस फिर्ता लिएदेखि अनि हाम्रो बारेमा आजदेखि केही नबोलिदिनु होला, न त नानु सिंहको बारेमा न त मेरो बारेमा। हामी आमा छोरा हो, हाम्रो बीचमा सम्बन्ध के छ कसो त त्यो हामी आफै मिलाउँछौँ, तर बाहिरको मान्छेहरूले चाहिँ हाम्रो बारेमा अब चाहिँ केही पनि नबोलिदिनु होला भनेर त्यति एउटा भिडियो बनाउनु भयो भने यो कुरा यहीँ स्टप हुन्छ होइन। हामी गरी खानुपर्ने मान्छे हो, हामी काम गर्नु पर्ने मान्छे हो होइन। अब नानु सिंहको उमेर छ, अहिले उमेर हुँदासम्म काम गर्नुहुन्छ, कमाउनुहुन्छ, खानुहुन्छ, भोलि पर्सि बुढेसकालमा के थाहा होइन, आमा छोराको मन फर्केला, छोराको मन फर्केला अथवा आमाको मन फर्केला, मेरो छोरो यही हो, मेरो आमा यही हो भन्ने होला, बुढेसकालमा हेर्नु नि होला। त्यही भएर यो कुरा चाहिँ यहीँ स्टप गर्नुपर्छ जस्तो मलाई लाग्छ। नानु सिंह ठकुरीले केस फिर्ता लिएर आयुषले यो यो कारणले मम्मीसँग चित्त दुखेको हो, तर कसैले केही नभनिदिनु होला, आजदेखि यो टपिक यी बन्द गरिदिनु होला भन्नुहोस् त, यो सकिन्छ क्या। यो तपाईँहरू दुईजनालाई कति टर्चर होइन, सबैलाई टर्चर भएको छ तपाईँहरूको फ्यामिलीमा क्या, गरी खानु पर्यो नि त होइन र।
यो नानु सिंह ठकुरीलाई चाहिँ म के भन्छु भने कमेन्ट नराम्रो गरून्, मलाई त्यो केही छैन, देखेको कुरा भन्ने हो। सामाजिक सञ्जालमा यत्रो अत्र यत्र तत्र भइसकेपछि बोल्न पाउने सबैको अधिकार हुन्छ है। तर यो मुद्दा हाल्नुभन्दा चाहिँ यो छोरालाई, आफ्नो जन्माएको छोरालाई मुद्दा हाल्नु, यस्तो यो कर्म यतिसम्म हाईमा पुग्नुभन्दा गएर आफू गल्ती आफू सही छ भने चाहिँ गएर आफ्नै सन्तान भएन, आफ्नै छोरा भएन, सबैभन्दा पहिला यो कुरो यो सामाजिक सञ्जालमा बेइज्जत गर्नुभन्दा, सामाजिक सञ्जालमा कुरो निकाल्नुभन्दा पहिला आफ्नै छोरालाई मैले कहाँनेरि नराम्रो गरेँ त छोरा, ल मलाई भन, ल मलाई भन भनेर चाहिँ नि नाक ठड्याएर गएर छोरालाई एक दुई झाप्पु हानेर भए पनि, कोठाभित्र छोरालाई एक दुई झापु हानेर भए पनि आफ्नो चाहिँ नि असली रूप देखाउनु पर्थ्यो कि म कहाँनेरि चुकेको छु त, म कहाँनेरि नराम्रो छ त, ल भन भनेर। जब यो मुद्दा मामिला यस्तो यो चाहिँ काम कस्तो भने अब चाहिँदै चाहिँदैन, अब अन्तिम स्थिति भनेपछि मात्रै यो मुद्दा मामिला हुने हो कि। अब अन्तिम स्थिति, अब ऊ मरे आफूलाई चाहिँदैन, आफू मरे उसलाई चाहिँदैन, त्यो स्थितिमा चाहिँ यो मुद्दा मामिला गर्ने अब चाहिँ अब पुछिने यो चाहिँ कुरा त्यो हो। अनि चाहिन नि चाहिएछ, मलाई राम्रो गरेन नि भनेको छ, एकै ठाउँ बस्न नि खोजेको छ, मुद्दा मामिला नि गरेको छ, रात दिन आएर टिकटकमा आएर त्यो एकदम त्यो उचालिएर उफ्रेको छ, रोएको छ, कराएको छ, 10 जनालाई कराएको छ, त्यस्तो पनि हुन्छ। आफ्नो गल्ती छैन भनेदेखि गएर सबैसँग पहिला त आफ्ना सन्तान, आफ्ना परिवार आएर यो टिकटकमा, फेसबुकमा, यो सामाजिक सञ्जालमा आउनु नै यो सबै कुरा पुछेर हो है। सबैजनाले भोलि चाहिन्छ माफी मागेर भोलि चाहिँ म माफी छ भनेर चाहिँ नि सम्बन्ध रहँदैन। सम्बन्ध भने कस्तो हुन्छ भने मन फाटिसकेको सम्बन्ध एकै ठाउँ बसे पनि एउटा त्यो दुर्घटना निम्त्याउनु मात्रै हो, अरू केही पनि होइन कि। त्यसो भएको हुनाले बुझेर मात्रै कुरा गर्नुपर्छ, कमेन्ट गर्ने बुझेर गर्नु होला। मैले चाहिँ देखेको कुरो म चाहिँ भनिदिन्छु कि।
जे होस् कहाँ के भइरह, कसको के भइरह भन्ने कुराहरू ठ्याक्कै थाहा पाइन्छ क्या। त्यो सबै दुनियाँ भिडियो हेर्न पर्दैन, सिधै हेर्ने त्यहाँ त्यो मात्रै हेरे हुन्छ। Thank you Bhuwan.